खनाल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ल धन्यवाद।
खनाल सर, तपाईँ राजनीतिक सँगसँगै आर्थिक विश्लेषकको रूपमा पनि तपाईँले आफ्नो परिचयलाई स्थापित गरिसक्नु भएको छ। अब भन्नुहोस्, हाम्रो देशको आर्थिक उन्नति गर्नको लागि के कुरा आवश्यक छ?
होइन, अब यो आर्थिक उन्नतिको कुरो गर्दाखेरि सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने नेपाली जनतालाई कुन हिसाबले चाहिँ मैले चाहिँ अब यो होइन जानकारी गराउँ।
हजुर
नम्बर एक, साँच्चै आर्थिक उन्नति मुलुक चाहिँ समृद्धि हुन्छ भन्ने कुरामा दुईवटा पाटो केलाउनुपर्छ।
हजुर
मैले चाहिँ नि एउटा पाटो जुन आम नेपाली जनताले गर्दै आएका छन् विगतदेखि वर्तमानसम्म,
हजुर हजुर
सर्वप्रथम यो मुलुक निर्माण गर्ने पृथ्वीनारायण शाहका शालिगहरू कहाँ कहाँ छन् त्यो पहिले मुलुकभरमा रहेका सङ्ग्रहालयमा भएका सबैले चाहिँ फुटाओ, ध्वस्त पार।
हजुर हजुर
राजा महेन्द्रका शालिग कहाँ कहाँ छन् ती पनि ध्वस्त बनाओ, होइन।
हजुर
त्यस पछाडि चाहिँ नि राजा राज संस्था र राज संस्थाका चाहिँ परिवार जुन सदस्यहरू हुन्छन् उनीहरूका विरुद्ध अझै पनि सडकमा आएर नाराबाजी गर्ने विरुद्ध के, अनि रेलिङ सेलिङ के के छन् त्यो भाँचिहाल्ने।
हजुर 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 हजुर
अब त्यही गरेर सिकाए अहिलेसम्म नेपाली जनताले त्यही गरे।
हजुर
किन भन्दाखेरि त्यो भइसके पछाडि आर्थिक उन्नति प्रगति हुन्छ भनेर त यिनीहरूले नै भने हुन् नि त।
हजुर
त्यसो हुनाले जनता अझै पनि त्यही उसमा उत्रिनु पर्यो, त्यही कुकर्म गर्न उत्रिनु पर्यो।
हजुर
होइन भनेदेखि खास के हो त भन्दाखेरि कुनै पनि राष्ट्रलाई विकसित बनाउनु छ भने त्यो राष्ट्रमा चाहिँ त्यहाँको चाहिँ के हो, उत्पादन के हो, होइन?
हजुर हजुर
उत्पादनै छैन, उत्पादन गर्ने चाहिँ तपाईँको सबै ध्वस्त भइसके पछाडि कहाँबाट चाहिँ तपाईँको चाहिँ आर्थिक उन्नतिको कुरा गर्ने।
हजुर
जस्तो मैले राजा महेन्द्रको चाहिँ प्रसङ्ग किन पनि यहाँ जोड्न चाहेँ भने राजा महेन्द्रको समयमा के कति उद्योग धन्दा कल कारखाना थिए त नेपालमा, होइन?
हजुर
त्यसको चाहिँ नि पहिचान गरी राज्यले अहिले पनि उत्पादन गर्ने हो भनेदेखि पनि तपाईँको चाहिँ यो लडखडाएको अर्थतन्त्रलाई हामीले केही न केही चाहिँ लाइनमा ल्याउन सक्छौँ।
हजुर हजुर
त्यसको लागि चाहिँ यो नेतृत्व जो छ, नेतृत्वमा बस्नेहरू यिनीहरूले चाहिँ चाहँदैनन् र यो अपराधीकरणका विरुद्धमा नेपाली जनता के सडकमा आउन सक्छन् त, होइन?
हजुर हजुर
त्यो आँट गर्न सक्नु पर्यो नेपाली जनताले। साथसाथै तपाईँको के हुन्छ भने विकासकै होइन कुरा गर्ने हो भने आर्थिक उन्नतिकै चाहिँ तपाईँको चाहिँ कुरा गर्ने सबैभन्दा पहिलो कुरो के गर्नुपर्छ त भन्दा राज्यले लगानी लगानी त जुटाउनु पर्यो नि त।
हजुर हजुर लगानी जुटाउनु पर्यो।
लगानी जुटाइसके पछाडि कुन क्षेत्रमा त्यो क्षेत्र पहिचान गर्नु पर्यो कि, क्षेत्र पहिचान गरेर तपाईँको चाहिँ लगानी चाहिँ गरिसके पछाडि त्यहाँ उत्पादन त सुरु भयो नि त।
हजुर हजुर
उत्पादन सुरु भइसके पछाडि चाहिँ त्यसले के सिर्जना गर्छ भन्दा रोजगार सिर्जना गर्छ।
हजुर
रोजगार सिर्जना गरिसके पछाडि त्यसले चाहिँ के गर्ने हो त भन्दाखेरि रोजगार भएपछि त पैसा कमाइ भयो नि त।
हजुर
पैसा कमाइ भइसके पछाडि फेरि अब माग अरू बढ्ने भयो, माग बढिसके पछाडि फेरि चाहिँ उत्पादन बढाउनु पर्ने भयो कि।
माग बढ्ने भयो। हजुर
यो चाहिँ कुमालेको चक्र भनिन्छ नि, यो हिसाबले चाहिँ आर्थिक चाहिँ तपाईँको होइन वरिपरि घुमिराखेको हुन्छ।
हजुर हो हजुर
भनिसके पछाडि त्यो त केही पनि भएन। जस्तो अब लगानी कहाँबाट ल्याउने भन्ने चाहिँ एउटा जटिल प्रश्न छ।
हजुर
त्यसको निमित्त तपाईँको जस्तो अहिले भनौँ न कुनै पनि हाइड्रो पावरमा तपाईँको चाहिँ नि आइपिओ के के भन्छ नि अहिले, त्यो चाहिँ नि माग गर्नु ल सेयर जन सर्वसाधारणका लागि यति भन्ने, जस्तो 1 अर्बको चाहिँ सेयर चाहिँ त्यसरी चाहिँ उसले माग्यो भने यहाँ तपाईँको 10 खर्बसम्म पुग्ने अवस्था छ, होइन?
हो हो हजुर देखिराखेको छ खनाल सर। हजुर
भनिसके पछाडि पैसा छ नेपाली जनतासँग, तर तपाईँको कस्तो कोही चाहिँ तपाईँको चाहिँ के छ भने बिहान खाएर बेलुका के खाउको अवस्था छ।
हजुर हजुर
भनेपछि कसैलाई चाहिँ पैसामै सुत्ने, पैसै खाने, पैसै ओढ्ने, होइन, सबै कुरो चाहिँ सम्पन्न छ।
हजुर हजुर
भनिसकेपछि यो बिचको चाहिँ तपाईँको चाहिँ खाडल जुन छ नि, यसलाई चाहिँ पूर्णको निमित्त तपाईँको के छ भने मुलुकमा हेर्नुहोस्, नेपालमा चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ पहिचान गरेर यो त अथाह चाहिँ तपाईँको चाहिँ खानेको भण्डार भएको देश हो यो, है।
हजुर हो हो
त्यसलाई पहिचान गरी कुन उद्योग कहाँ चाहिँ स्थापना गर्ने, त्यसको चाहिँ वरिपरि पहिले कच्चा पदार्थ त चाहियो नि त।
हजुर
त्यो पहिचान गरेर चाहिँ तपाईँको त्यसरी चाहिँ हामीले सुरु गर्ने हो भने रोजगार त त्यो गरिबले पनि पायो नि त, होइन?
हजुर पायो। हजुर
सबैले चाहिँ तपाईँको चाहिँ रोजगार पाए, बेरोजगारै कोही हुँदैनन्। र साथसाथै तपाईँको चाहिँ अर्को के छ भने अहिले युग प्रविधिको चाहिँ युग छ जुन अहिले जुन तपाईँको चाहिँ नि अमेरिका र चिनको पनि एउटा चाहिँ जुन होडबाजी चलिरहेको छ नि, यो पनि प्रविधिकै लागि हो।
हजुर हजुर हो
ताइवानको जुन अहिले चाहिँ लफडा छ सेरोफेरो, यो पनि प्रविधिकै हो।
हजुर हजुर
र अहिले आएर तपाईँको चाहिँ के छ भन्दाखेरि जुन टुरिस्टहरू जुन भनिन्छ नि, पर्यटकहरू, अब चन्द्रमासम्म चाहिँ पर्यटक लाने कुरोमा पनि अमेरिका र चाहिँ तपाईँको के छ भने चिनको चाहिँ विवाद सुरु भइसकेको छ।
हजुर हजुर हजुर
यहाँ त धरतीमा त लड्ने भए अब चन्द्रमा पनि लड्ने भए, किनभने त्यहाँ पनि एउटा ल्यान्ड हुने ठाउँ निश्चित छ नि त।
हो हजुर
अब त्यो ठाउँ कहिले अमेरिकाले मैले पाउनुपर्छ भन्छ, कहिले चिनले मैले पाउनुपर्छ भन्छ।
हजुर
भनिसकेपछि प्रविधि हो। अब यसका निमित्त के गर्ने भन्दाखेरि राम्रा राम्रा चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू जो छन् होइन, यहाँ चाहिँ तपाईँको चाहिँ यी अपराधीहरूको चाहिँ तपाईँको चाहिँ दलाली गुलामी नगरिकन म मेरो स्वाभिमानलाई धितो राखेर चाहिँ मैले चाहिँ यी दलालको चाहिँ नि सामुन्ने चाहिँ लम्पसार परेर चाहिँ मैले चाहिँ 20-50 हजारको जागिर खानुभन्दा म मेरो चाहिँ प्रतिभा छ, म जहाँ पनि चाहिँ मेरो प्रतिभा होइन जहाँ कदर हुन्छ म त्यहीँ गएर सेवा दिन्छु भनेर चाहिँ जाने जुन प्रतिभाहरू छन्, प्रतिभा त पलायन भयो नि त हो।
हजुर। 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 हो हो।
अब ती पलायन भएका प्रतिभाहरूलाई अब राज्यमा चाहिँ नि तपाईँको मातृभूमिमा यो व्यवस्था चाहिँ परिवर्तन भयो।
हजुर। हजुर। हजुर।
तपाईँको चाहिँ त्यहाँ के के सेवा गरिराख्नु भएको छ, के कस्तो तपाईँको चाहिँ आय आर्जन छ, तपाईँ यहाँ आउनुहोस् स्वदेशमा र त्यहाँ भएको चाहिँ सिप यहाँ आउनुहोस् र यहाँ चाहिँ तपाईँले चाहिँ त्यो सेवा प्रदान गर्नुहोस्।
हजुर। हजुर। हजुर।
र राज्यले तपाईँलाई अहिले सुरुवाती, किनभने आर्थिक अवस्था त यिनीहरूले एकदम तपाईँको चाहिँ जिरोमै झारिसकेका छन् नि त, सुरुवाती तपाईँलाई यो सेवा दिन्छ राज्यले र क्रमशः त्यसमा चाहिँ एग्रिमेन्ट गर्दै अगाडि बढौँ भन्ने हिसाबले प्रतिभाहरूलाई चाहिँ नि यहाँ ल्याउने।
हजुर। हो हो। हजुर। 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 हजुर।
प्रतिभा आएपछि फेरि त उत्पादनकै कुरो आइहाल्छ होइन।
हो हो।
भनिसके पछाडि नेपालमा चाहिँ नि तपाईँको प्रतिभाहरूको कमी छैन।
छैन।
हामीले चाहिँ नि त्यो प्रतिभालाई चाहिँ तपाईँको के छ म्यानेजमेन्ट गर्न नसकेको, व्यवस्थापन गर्न नसकेको मात्रै हो नि त।
हजुर।
त्यो भएको हुनाले अब यहाँ चाहिँ नि तपाईँको चाहिँ नि छ, तपाईँको खानी ऐन हेर्नुभयो भने नि नेपालमा भएका खानीहरू कहाँ कहाँ के के छ त हामीले चाहिँ नि त्यो पहिचान गरेर, पहिचान त लगभग भइसकेको छ र ती चाहिँ नि खानीबाट चाहिँ नि होइन हामीले उत्खनन गरिएका चाहिँ नि जुन वस्तुहरू हुन्छन् तिनीहरूलाई प्रशोधन गरेर हामीले चाहिँ नि निर्यात गर्न सकेको खण्डमा पनि हामीले लगभग लगभग 5 वर्षभित्रमा मुलुकलाई चाहिँ नि एउटा चाहिँ आर्थिक मापदण्ड जुन भनिन्छ नि, एसियाली मापदण्ड भन्छ नि, त्यो होइन, त्योभन्दा अझ हामी माथि जान सक्छौँ कि।
हजुर। हजुर। हो। हजुर। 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 हजुर।
किन भन्दाखेरि हामीसँग संसारमा नभएका चाहिँ सामग्रीहरू छन् कि यो चाहिँ मुलुकमा।
हो।
अब हामीले चाहिँ के छ भन्दाखेरि अब अहिले विश्वमा चाहिँ तामाको माग पनि निकै बढिरहेको छ।
हजुर।
तामा खानी नेपालमा प्रशस्तै छ, फलाम खानीको हिसाब किताबै भएन हो।
हो। युरेनियमसम्म छ भन्ने कुरा आइरहेछ खनाल सर।
होइन, यो युरेनियम त तपाईँको 2018 सालमा राजा महेन्द्रले रसियासँग, तत्कालीन सोभियत महासङ्घसँग समन्वय गरेर चाहिँ त्यहाँ मनाङ मुस्ताङमा चाहिँ तपाईँको उत्खनन गर्ने प्रक्रिया चाहिँ भएको थियो।
हजुर। हजुर।
सेक्युरिटीको चाहिँ नि अलिकति हिसाबले त्यति बेला थिएन नि त प्रविधि, त्यो कारणले चाहिँ स्थगन भएको हो।
हजुर।
र अहिले जति पनि चाहिँ तपाईँको चाहिँ पश्चिमा जगतका चाहिँ मानिसहरू चाहिँ आउने, सेनाहरू आउने, खालि त्यही ठाउँमा मात्रै किन टार्गेट गरेका छन् भन्दाखेरि त्यो छ कि त्यहाँ नेपालमा यस्तो चिज छ।
हजुर। हजुर।
हिलियम लिथियमका कुराहरू मैले चाहिँ विगतको चाहिँ अन्तर्वार्तामा भनिसकेको छु, धेरै कुराहरू हामीसँग छ र यसलाई व्यवस्थापन गर्नको निमित्त यो अहिलेको चाहिँ पद्धतिले, अहिलेको व्यवस्थाले, अहिलेको संविधानले र वर्तमान चाहिँ सतहमा देखिएका नेताहरूबाट यो सम्भवै छैन।
हजुर। हजुर।
किनभने यिनीहरू चाहिँ कस्तो आयो भनेदेखि कसरी हुन्छ सिद्ध्याउने मात्रै, सिद्ध्याउने मात्रै, सिद्ध्याउने मात्रै र सिद्ध्याउने मात्रै
हो। एकमात्र मिसन भनेको सिद्ध्याउने हो खनाल सर अहिलेका राजनीतिक दलहरूको।
हो। हो, त्यही नै हो।
मैले खनाल सर हिजो एउटा प्रचण्डको अभिव्यक्ति हेर्दै थिएँ, उहाँले चाहिँ अब फेरि म शासकीय स्वरूप परिवर्तन गर्न चाहिँ म सडकमा जान्छु भन्ने खालको कुराहरू लिएर आइरहनु भएको छ। के खनाल सर, सडकमा जाँदाखेरि देशको आर्थिक अवस्था उत्थान हुन्छ त खनाल सर?
होइन, मैले होइन, अब सडकमै जाने भने प्रचण्डलाई मेरो आग्रह के छ भने तपाईँले चाहिँ सडकमा गएर आन्दोलनै गर्ने हो, आन्दोलनको नेतृत्व सडकबाटै गर्ने हो भने तपाईँले कृपया चाहिँ नि लगनखेलतिरको सडकको नेतृत्व गरिदिनु भएदेखि राम्रो हुन्थ्यो।
हजुर। किन खनाल सर लगनखेलतिर?
किन भन्दाखेरि त्यहाँनिर मानसिक अस्पताल छ कि त्यहाँ कथम कदाचित प्रचण्ड भुक्लुक्क ढलिहाल्यो भने होइन, त्यो चाहिँ मानसिक अस्पतालमा उहाँको चाहिँ मस्तिष्क परीक्षण गर्ने पनि अवसर चाहिँ होइन प्राप्त हुन्थ्यो।
ए हजुर, अँ। हजुर। हजुर। हजुर।
कुन किराले चाहिँ होइन अब प्रचण्डको चाहिँ मस्तिष्कमा तपाईँको अतिक्रमण गरेको छ त्यो बुझ्न पाइन्थ्यो।
हजुर। हजुर।
त्यसो भएको हुनाले प्रचण्डले त्यहाँको चाहिँ नेतृत्व गर्दै हुन्छ। र जुन शासकीय स्वरूपको चाहिँ कुरो गरिरहँदा 2007 सालको जुन भनिएको प्रजातन्त्र जुन थियो नि त, राणा शासनको चाहिँ अन्त्य प्रजातन्त्रको बहाली भनियो नि त, अनि त्यहाँ पनि त ल ठिकै छ नि त, ल गर तिमीहरू भनेर त नि राजाले त यिनै दलहरूलाई छोडिदियो हो नि त।
हजुर। हजुर। हो। हजुर।
अनि त्यसमा पनि तपाईँको के छ भन्दाखेरि नेपाली
धेरै लामो समयसम्म छोड्नु भएन नि त राजाले खनाल सर।
होइन, सुन्नुहोस् है, राजाले किन छोडेन?
हजुर।
तपाईँको चाहिँ शासनमा प्रजातन्त्र आयो होइन, 15 सालमा चुनाव भयो नि त, अनि चुनाव गर्न नसक्ने कायर लाठीहरू त यिनीहरू नै थिए नि त शासन सत्तामा।
हजुर। हो। खनाल सर त्यतिखेर चुनाव भएको होइन र?
15 सालमा भयो त चुनाव।
हजुर।
अब यहाँ सुन्दै जानु, म तपाईँलाई भनिदिन्छु, त्यति बेला पनि त राजा त तपाईँको आलङ्कारिक भएर बसिया हो नि त, पावरमा त सबै दलहरू नै थिए, यिनै नेताहरू थिए, यिनीहरूकै नेतृत्वमा चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ सरकार गठन र विघटनको प्रक्रिया त्यो बेलादेखि चलेकै हो।
हजुर। हजुर। हजुर।
अनि त्यति बेला चाहिँ तपाईँको चाहिँ नेपाली भाषामाथि नै आक्रमण, शिक्षा नीति नै ध्वस्त होइन, हिन्दीको चाहिँ पढाइ हुने, अनि सेना नै तपाईँको चाहिँ विघटन गराइदिएर चाहिँ भारतीय सेना ल्याएर चाहिँ ठाउँ ठाउँमा राख्ने कसले गरे?
हजुर। हजुर। हजुर।
यिनै दलका चाहिँ नाइकेहरूले होइन। अनि पछि चाहिँ नि राजाले चाहिँ 2017 साल पुस 1 गते जुन ऐतिहासिक एउटा चाहिँ राष्ट्रिय नायकले चाहिँ गर्नुपर्ने जिम्मेवारी जुन पुरा गरे हो नि राजा महेन्द्रले, त्यस पछाडिदेखि नै चाहिँ तपाईँको स्वास्थ्य, शिक्षा, उद्योग आदि इत्यादि फड्को मारेर त मुलुकले त्यो बेलादेखि हो नि त।
हजुर। हजुर।
भनिसके पछाडि अब यो पनि भएन त्यो पनि भएन, 46मा फेरि चाहिँ जङ्गलीहरूलाई उफार्न लाए, यी चाहिँ देशद्रोहीहरू चाहिँ सडकमा उफ्रेपछि ल ठिकै छ नि त, ल म हामीबाट भएर ल गर भनेर राजाले 46 सालमा पनि बहुदल छोडिदिएकै हो।
हजुर। हजुर।
आखिर के भयो त? यो संसदीय प्रणाली चाहिँ गलत भयो भनेर यिनै प्रचण्डले चाहिँ तपाईँको चाहिँ के गरे 52 सालदेखि हो भनेपछि संसदीय व्यवस्था ठिक भएन भनेपछि अनि किन संसदमै छिरे त प्रचण्ड?
जनयुद्ध सुरु गरे खनाल सर।
यसको चाहिँ हिसाब किताब चाहिँ माओवादी कार्यकर्ताले माग्ने किन पाउने प्रचण्डसँग भन्ने कुरा मेरो हो।
हजुर।
भनेपछि यो जे जे चाहिँ अभ्यास गर्नुपर्ने थियो नेपालको चाहिँ राजनीतिमा सबै कुरा भयो होइन।
हजुर।
राजालाई केही समय तपाईँको कोमामा पनि राखियो नि त होइन।
हजुर।
पहिलो संविधान सभाको बैठकले निर्णय गर्छ भनिसके पछाडि त संसद पुनर्स्थापना भएदेखिको चाहिँ हिसाब किताब खोजौँ नि त, त्यो पनि भयो, राज संस्था अन्त्यको घोषणा पनि भयो अवैधानिक हिसाबले होइन।
हजुर। हजुर।
सारा कुराहरू हुँदाखेरि पनि किन आर्थिक चाहिँ तपाईँको चाहिँ कायापलट हुन सकेन नि त?
हजुर।
किन सकेन भन्दाखेरि बाँदरको हातमा नरिवल भयो कि
खनाल सर, जस्तो बाहिरतिर राजनीतिक दलहरूले चाहिँ आफ्नो आर्थिक एजेन्डा यसो हिसाबले चाहिँ हामीले चाहिँ लगानी बढायौँ, बाहिरबाट तपाईँको फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू ल्यायौँ, अनि यसरी चाहिँ काम गर्दाखेरि चाहिँ देशको आर्थिक अवस्था उन्नति हुन्छ, प्रगति हुन्छ भनेर बाहिरकाले तपाईँको मेनिफेस्टोहरू बनाउँछ। तर खनाल सर, हाम्रो देशका नेताहरूलाई चाहिँ यो आर्थिक रूपान्तरणको एजेन्डा चाहिँ कहाँ छ कहाँ छ थाहा छैन। खालि परिवर्तन परिवर्तन, के परिवर्तन भन्दा शासकीय स्वरूप परिवर्तन, कहिले को प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने, कहिले तपाईँको संसदबाट तपाईँको निर्वाचित हुने, अनि जनतालाई यही गुमराहमा राखेर राजनीतिक एजेन्डाले मात्रै देशको आर्थिक विकास सम्भव के देख्नुहुन्छ खनाल सर तपाईँ?
होइन। सर्वप्रथम संसदकै चाहिँ कुरा अब झिक्दाखेरि पनि होइन, आज संयोगले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अस्ति संसदबाट राजीनामा दिनुभयो नि राजेन्द्र लिङ्गदेन, राप्रपाको उहाँ एउटा मात्र सांसद।
हजुर। हजुर। हो। हजुर।
अब उहाँको आज जन्मदिन पनि परेछ, दाइलाई चाहिँ नि मङ्गलमय शुभकामना पनि छ होइन।
हजुर। हस्, मेरो तर्फबाट पनि उहाँलाई शुभकामना।
र कुरा के पनि हो भनेदेखि यो सदनको कामै छैन भनेर चाहिँ तपाईँको चाहिँ भनिरहँदाखेरि र विगतमा चाहिँ केपी शर्मा ओलीले नै प्रचण्डको चाहिँ नि तपाईँको चाहिँ के छ त भन्दाखेरि एजेन्डालाई आधार मानेर प्रचण्ड त सदनको काम छैन नि भनेर हतियार उठायो हो नि त।
हजुर। हजुर। हो।
अनि त्यही सदन विघटन गर्दाखेरि रोइलो किन गरे अरे प्रचण्डले? यो मैले बुझ्न सकेको छुइनँ।
हजुर।
र शासकीय स्वरूपको बारेमा मैले तपाईँलाई भने सबै कुराको परीक्षण नेपालमा चाहिँ भइसकेको छ।
हजुर। हजुर।
यो परीक्षण अझै अब हुन बाँकी नै के छ भन्ने कुरा हो कि सदनबाट चाहिँ चुनिने प्रधानमन्त्री भए पनि तपाईँको चाहिँ त्यो पनि त आखिर फेल भयो नि त।
हजुर।
किनभने अदालतले चाहिँ तपाईँको चाहिँ परमादेशको चाहिँ सरकार गठन गरिदियो, त्यो पनि हामीले देख्यौँ।
हजुर।
न्यायपालिका र चाहिँ तपाईँको न्यायपालिकाको प्रमुखलाई पनि प्रधानमन्त्री पनि अदालतको चाहिँ प्रधान न्यायाधीश पनि एकैचोटि त्यो पनि देख्यौँ हामीले होइन।
हजुर। हजुर।
तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालालाई तपाईँको चाहिँ राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुख पनि हामीले चाहिँ देख्यौँ, त्यो पनि देख्यौँ। अब के देख्न के बाँकी छ, कुन प्रणाली अरे भनिसके पछाडि नेपालमा मैले देखेको प्रणाली भनेको चाहिँ 2017 साल पुस 1 गतेदेखि चाहिँ सुरु भएको व्यवस्था नै उपयुक्त छ नेपाली चाहिँ यो माटोमा सुहाउने व्यवस्था भनेको त्यो हो।
हजुर। हजुर। भनेपछि आर्थिक उन्नतिको लागि राजनीतिक एजेन्डाले अब काम गर्दैन। अब तपाईँको आर्थिक एजेन्डा लिएर चाहिँ दलहरू जनतामा जानुपर्छ र जनताले जुन
होइन। दलहरू गएर पनि आखिरी छानिने यिनै हुन्, यिनीहरूबाट त सम्भवै छैन।
हजुर।
जस्तो तपाईँलाई म एउटा अचम्म लाग्ला तपाईँलाई, आर्थिक पाटो तपाईँले जोड्नुभयो होइन, हरियो वन नेपालको धन भनिन्छ, सुन्नु भएको छ?
हजुर। हजुर। हो। हजुर।
तपाईँको चाहिँ नि गत आबमा, यो आबको तथ्याङ्क आउन बाँकी नै छ, भर्खर सुरु भएको छ नि त आर्थिक वर्ष होइन, 18 अर्बको हामीले काठ आयात गरेछौँ भनेपछि
हजुर। हजुर। नेपालमा जहाँ चाहिँ रुख बिरुवाको चाहिँ तपाईँको खानी छ।
के हो यो? अब त्यति मात्रै होइन, जस्तो प्राकृतिक रूपमा चाहिँ लडेका रुखहरू हुन्छन् नि, त्यसलाई पनि व्यवस्थापन गर्न सक्ने हो भने हामीले खर्बौँ पैसा चाहिँ तपाईँको के छ त भन्दाखेरि बचत गर्न सक्छौँ।
हजुर। हजुर। हजुर।
तपाईँको चाहिँ सामुदायिक वनमा चाहिँ गोलिया थुपारेर राखेको छ, त्यही बाटो हुँदै चाहिँ बाहिरबाट ल्याएका चाहिँ तपाईँको चाहिँ आयात गरिएका होइन काठहरू त्यही जङ्गलकै चाहिँ बाटो चाहिँ दौडाउँदै चाहिँ हामीले चाहिँ मुख्य मुख्य सहरमा भित्राउनु परेको छ भने योभन्दा दुर्भाग्यहरू के हुनसक्छ?
हजुर।
किनभने नेपालमै भएका सामग्रीहरूलाई यहीँ नै चाहिँ तपाईँको चाहिँ प्रयोगमा ल्याउन सक्ने कि नसक्ने भन्ने कुरो हो नि त, तर त्यो पनि सकिएको छैन।
हजुर।
अनि त्यो हुनाले चाहिँ मुलुक के हो त दिनानुदिन टाट पल्टिँदै गयो।
हजुर।
आर्थिक रूपमा चाहिँ राष्ट्र नै टाट पल्टिने अवस्था पुगेपछि जनता दरिद्र हुँदै गए।
हजुर।
जनता दरिद्र भइसके पछाडि के समस्या हुन्छ भन्दा ला आ त जेने तेने खायौँ भोलि के खाने भन्ने हुन्छ।
हजुर।
भनेपछि जुन देशको नागरिक खानाकै लागि मात्रै चाहिँ तपाईँको 24 घन्टा दिमाग चाहिँ तपाईँको चाहिँ होइन चलाउनु पर्ने अवस्था सिर्जना हुन्छ भने अनि विकासको चाहिँ नि तपाईँको चाहिँ नि जुन एउटा लक्ष्य उद्देश्य हुन्छ नि त्यो सोच्नै सकिएन नि त। खानाको लागि मात्रै सोच्नुपर्ने भयो कि तपाईँको खाद्यान्न मात्रै चाहिँ तपाईँको चाहिँ खर्बौँको आयात हुन्छ। तपाईँलाई एउटा अचम्म लाग्ला।
हजुर।
तपाईँको कृषि मन्त्रालयको यसो हेर्नुहोस्, अर्थ मन्त्रालयको तथ्याङ्क हेर्नुहोस्, के भन्छन् यिनीहरूले थाहा छ?
हजुर।
गत सालभन्दा यसपालि चाहिँ धानमा खडेरीका बावजुद पनि यति चाहिँ तपाईँको मेट्रिक टन उत्पादन बढी भयो भन्छन्।
हजुर हजुर हजुर।
तथ्याङ्क त त्यही छ नि त।
हजुर।
अनि तपाईँको चाहिँ दैनिक चाहिँ तपाईँको चाहिँ अर्बौँका चाहिँ चामल आयात भइरहेका छन्।
हजुर।
यहाँ उत्पादन भएको धान कहाँ जान्छ?
हजुर।
यहाँ उत्पादन भएका चाहिँ तपाईँको तोरीको तेल अब हामीले युक्रेनबाट तोरीका दाना ल्याउनु परेको छ।
हजुर।
अवस्था त त्यो हो नि त। भत्तै चाहिँ त्यसको पनि मूल्यबाट त लडाइँको कारणले।
हजुर।
है भनिसके पछाडि अब हामीलाई चाहिने वास्तविक चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि यहाँ उत्पादन भएका फ्रेस सामग्रीहरूलाई चाहिँ तपाईँको चाहिँ बाहिर पठाइन्छ।
हजुर।
र चाहिँ उताका चाहिँ पशुले पनि खान चाहिँ नमिल्ने किसिमका चाहिँ खाद्यान्नहरू हामीलाई खुवाइएको छ कि अवस्था त्यो छ। अब चाहिँ तपाईँको चाहिँ चितवनका किसान जुन माछा पालक कृषकहरू छन् नि, उनीहरू अहिले चाहिँ तनावमा छन्।
हजुर, हजुर।
भयो के भने उत्पादन भयो, उपभोग गर्न पनि चाहिँ तपाईँको के भयो त भन्दाखेरि योग्य भए माछाहरू।
हजुर।
अब भारतीय माछा उता अनुदान दिन्छ सरकारले।
हजुर।
ती माछासँग तपाईँको चाहिँ कम्पिटिसन गर्न नसक्ने भए नेपालका किसानहरू माछा कहाँ बेच्ने भन्ने तनाव छ अहिले।
हजुर।
भनिसकेपछि कसै माछामा त हामी आत्मनिर्भर हुने चरणमा रहेछौँ नि त।
हो हो।
भनेपछि त्यसलाई व्यवस्थापन गर्न सकेको खोइ त राज्यले। भनेपछि मेरो भनाइको तात्पर्य के हो भने यहाँ जति पनि सम्भव हुन्छ नि त्यो सबैलाई चाहिँ के छ भने यो सहकारी तपाईँको मन्त्रालय पनि छ नि त, सहकारी ब्याङ्क पनि छ नि त होइन। अब यिनीहरू चाहिँ के गर्नु पर्यो भने सबै चाहिँ उत्पादन गरेका चाहिँ किसानले जे जे उत्पादन गर्छन् त्यो सहकारी सबै किन्नुपर्छ कि उचित मूल्य दिएर।
हजुर,
अनि त्यसको चाहिँ के हो भन्दाखेरि 5% 10% चाहिँ मुनाफा त राख्नु पऱ्यो नि त, सहकारी पनि चलाउनु पऱ्यो र उपभोक्ताहरूलाई चाहिँ तपाईँको सुपथ मूल्यमा दिनु पऱ्यो कि।
हजुर।
त्यो चेतनाको स्तर यिनीहरूसँग भएन। लुटी ल्यायो भुटी खाएदेखि बाहेक केही जानेकै छैन, अनि गर्नुहुन्छ कि?
हस् खनाल सर, तपाईँले अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। साथसाथै तपाईँको यो अभियानमा आर्थिक पाटो, आर्थिक उन्नति र आर्थिक विकासका नयाँ नयाँ योजनाहरू सुन्न पाइयोस्, नेपाली जनताले त्यसको बारेमा जानकारी पाउन्। धन्यवाद खनाल सर।
ल ठिकै छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।